कालो रङको स्लिभलेस लङ वान पिस, अगाडि क्लिभेज जसमा सिल्भर आउटलाइन दिएको छ अनि साइड कट गरिएको त्यो वान पिसमा सिल्भर स्यान्डल, हातमा कालै रङको क्लच विथ सिल्भर टच, कानमा पनि सिल्भर इयरिङ, हेयर स्टाइल र मेकअप पनि पहिरनमा कस्तो सुहाएको। झट्ट हेर्दा कुनै विश्व सुन्दरी भन्दा कम देखेकी छैनन् नवनायिका दिव्या रायमाझी। एक्टर टेक वान चलचित्रको प्रिमियरमा कालो पहिरनमा सजिएर आएकी दिव्याले आफ्नो सुन्दरताले सबैको नजरलाई आफूतिर तान्न सफल भएकी थिइन्। बोल्ड अवतारमा प्रस्तुत भएकी नवनायिका दिव्याले सुन्दरताले मात्र होइन, सरल व्यवहारले पनि हर कोही उनको फ्यान भएका थिए। लामो समय अमेरिका बसेर अध्ययन सकेकी दिव्यालाई अन्ततः उनका बुबाले अतुलनीय योगदान दिएको इन्डस्ट्रीमै कर्म गर्न मन लाग्यो। सदाबहार नायक दिलीप रायमाझीकी छोरी दिव्यामा बुबाको जस्तै सरलपन थियो। भर्खरै नेपाली सिने जगतमा डेब्यु गर्न लागेकी दिव्यालाई नवनायिका जस्तो भने फिटिक्कै देखिएको थिएन। उनको सरल र सुमधुर बोली अनि व्यवहार देख्दा उनी यही क्षेत्रमा काम गरेको वर्षौं भयो होला जस्तै लागेको थियो हर कोहीलाई। अमेरिकाको रहनसहनमा लामो समय बिताएकी दिव्याले चलचित्रको प्रिमियर दौरान एक शब्द अङ्ग्रेजी बोलिनन्। उनीसँगै उपस्थित को एक्टर भन्दा प्रष्ट नेपाली उनले बोलिरहेकी थिइन्। नेपालमै हुर्किएका कलाकारले भने अङ्ग्रेजीमा बोल्दा दिव्याले भने स्पष्ट नेपालीमा मिडियासँग अन्तर्क्रिया गरेकी थिइन्। आफ्नो हरेक चाल र व्यवहारले त्यहाँ उपस्थित मिडियादेखि अन्य सबैको आँखामा बस्न सफल भएकी थिइन् दिव्या। एक्टर चलचित्र साँच्चीकै एक्टरको कथामा आधारित चलचित्र हो। यो चलचित्रमा कलाकार बन्नलाई गर्नुपर्ने सङ्घर्ष र उतार चढावलाई देखाइएको छ। हास्य व्यङ्ग्य र रोमान्सले भरिपूर्ण चलचित्र एक्टरमा नायक प्रदीप खड्का मुख्य भूमिकामा छन्। उनीसँगै आना शर्मा, नवनायिका दिव्या रायमाझी, राजवल्लभ कोइराला, दिव्य देव, निश्चल बस्नेत, महेश त्रिपाठी, बादल भट्ट र अन्य थुप्रै कलाकारहरू छन्। पुराना नायक राजवल्लभ कोइरालाको दमदार कमब्याक गरिएको छ। उनको बाँकी यात्रा कस्तो रहने भन्ने बाटो केही हदसम्म यो चलचित्रले कोर्ने नै छ। जे होस्, चलचित्र एक्टरलाई शुभकामना।